र साथीभाइ, अहिले चाहिँ म चाहिँ घर जाँदैछु है कालिम्पोङ। र हेर्नुहोस् मेरो छोरा है, फुच्चे, ऊ आइसक्रिम खाँदो रहेछ। र अहिले फिलहाल चाहिँ हामी चाहिँ दुर्गापुरमा आइसकेको छौँ है। दुर्गापुरमा अलिकति ब्रेक टाइममा झालमुरी खाने हो। बुढीहरूले के खाँदैछ यहाँ? झालमुरी खाँदैछ हो। ओइ! आज चाहिँ हामी बसमा आइरहेछौँ, ट्रेन टिकट नपाएर। है, हात दे, अर्को हात दे।
हेर्नु नि एकपल्ट गएर।
झालमुरी। फेरि यहाँबाट हिँडेर गरम छ, हेभी हो साथीभाइ। आजकल त बाहिर यस्तो चाउमिनहरू सब पाउँछ नि त है। उहाँ ढाबा रेस्टुरेन्ट। योपालि फेरि फर्स्ट टाइम मेरो फ्यामिलीसँग चाहिँ अब बसमा आएको त। अरू बेला ट्रेनमा आउँथ्यो, योपालि टिकटै नपाएर, ट्रेनमा टिकट नपाएर चाहिँ यसमा आउनु पऱ्यो है। बिजोग भएर हत्तु बनाइसकेको सानो फुच्चेले हो ट्रेनभित्र, ए के अरे ट्रेनभित्र भनेर बसभित्र हत्तु बनाइसक्यो, एकछिन बस्नु मान्दैन थियो हो। चुलचुले छ, साह्रै बेसी हो, हत्तु बनाइसक्यो, कहिले भोलि बिहान हुन्छ भइसक्यो। धन्न फर्किँदाको चाहिँ ट्रेन पाएको छु टिकट टुक्कै। यसमा यो साह्रै पार्ने रहेछ बसमा चाहिँ मेरो छोराले हो। र पनि के गर्नु साथीभाइ, आउनु पर्ने छ घर है। त्यही भएर अहिले खाना खानु रोकेको छ, रातिको 10 नाघिसकेको छ है। र यो एसी बसमा आएको है। यो बस पनि अहिले त रेड रोजले लिएछ र अनलाइन टिकट गर्नुपर्ने रहेछ। पहिला त दाम पनि पुरा बढेछ पहिलाभन्दा है। र पनि के गर्नु, आउनै पऱ्यो है सबै। त्यही भएर अहिले बसमै योपालि फर्किरहेको छु। र यति भन्दा साथीभाइ, अब तपाईँहरूलाई म फेरि डाइरेक्ट सिलगढी जान्छु है। सिलगढीमा छोरा छोरा हेर्नु नि, अब के गर्नु, यसलाई साह्रो परिसक्यो। आउँछ अरे। सिलगढीमा त आइपुग्यो साथीभाइ, यस्तो गरम रहेछ यहाँ पनि हो। त्यही माथि अब कालिम्पोङको गाडी पाउनै साह्रो यहाँ आएपछि। छोराको नि यहाँ बिजोग भएर चाहिँ यसले हत्तु बनाइसक्यो एक त हो, यसलाई सम्हाल्नै साह्रो, त्यही माथि गरम, यति गरम रहेछ यहाँ पनि खानु। र अहिले गाडीको प्रतीक्षामा छ हामी है। गाडी कति बेला आउने हो साथीभाइ, अब बसिरहेछ गाडी, अब यहाँबाट उठ्ने हो। गरम चाहिँ सेटिस छ यहाँनिर, सेटिस। मजा है गरम यहाँ पनि। र अब हेरौँ कालिम्पोङ कति बेला पुग्ने, कति बेला पुग्ने हो, हेरौँ। साथीभाइ, फुच्चेलाई सम्हाल्नु साह्रो परिसक्यो, घरि के खान्छु भन्छ, घरि के खान्छु भन्छ हो। ए, अब यो ललिपप खोज्नु कहाँ पर खोज्दै लिएर आएको, ऊ पर पुगिन। के गर्नु, सम्हाल्नु साह्रो छ गरममा हो। यस्तो डेन्जर गरम छ सिलगढी। यो छोरालाई खुसी राख्नु पऱ्यो, नभए फेरि जिना। र यति भन्दै साथीभाइहरू, सायद हाम्रो गाडी आयो जस्तो लाग्यो, हेरौँ, रोकियो नि पनि। सिलगढीको चाहिँ यस्तो छ है साथीभाइ, हालत गरम। कालिम्पोङको गाडी पाउनु साह्रो, उहिलेदेखि नियमै हो, अहिले पनि त्यतिकै रहेछ। गरम भएर धन्न यहीँ टिकट दोकानकै माथि यो दोकान रहेछ हो, आइसक्रिम दोकान। र यहाँभित्र एसीमा बसेर अलिक शान्ति फिल भइरहेछ है। गाडी आएको छैन अझै, हेरौँ कति बेला आउने है। ए, यहाँ भाइहरूको दोकानमा चाहिँ सब पाउँदो रहेछ आइसक्रिमहरू, मजा मजाको ठन्डा ठन्डा चिजहरू हो। एसीमा मजाले अब चाहिँ आरामले बसिरहेको छु। यो बस्छ एकछिन, फेरि के के गर्नु थाल्यो थाल्यो यहाँ आएर। यस्तै हो नानीहरू, यस्तै रहेछ यो दोकान। तपाईँहरूलाई पनि सिलगढी आउँदा गरम भयो भने चाहिँ कालिम्पोङको त्यो मोटर स्ट्यान्डको अगाडि के अरे गाडी स्ट्यान्डको अगाडि यो यहाँ आएर बसेर आइसक्रिम खाएर जानु सक्छ। भाइ, 45 मिनट जस्तो वेट गर्दा गर्दा फाइनली गाडी यो आइपुग्यो। त्यसमा चाहिँ अब जाइन्छ कालिम्पोङ। सिलगढीको हेर्नु चाहिँ गरम। फाइनली अब चाहिँ हामी गाडीमा चढिसकेको छौँ है। अब चाहिँ हेर्नुहोस् है, सेकेन्ड सिटमा। अब चाहिँ सिधा घरतर्फ लागेको हामी चाहिँ साथीभाइ। अब चाहिँ डाइरेक्ट घरमा जानुपर्छ। गरमदेखि चिसो खानु भनेको हेरौँ कालिम्पोङको के छ अब। त्यहाँको तपाईँहरूलाई म त्यहीँ पुगेर त्यहाँको वेदर अपडेट दिन्छु। उयो हेर, उयो हेर। कालिम्पोङ स्ट्यान्डमा नि आइपुग्यो है र अब घरतर्फ लाग्यो। फाइनली अहिले चाहिँ हामी घर पनि आइपुग्यौँ साथीभाइहरू है। अत्तु भएर फाइनली घर आइपुग्यो कालिम्पोङमा। लु, यही है मेरो घर चाहिँ साथीभाइहरू हो। र घर चाहिँ हामी फाइनली आइपुगिसकेको छौँ। तेरिका, अत्तु भयो। के बनाइदिँदैछ? मक मक गर्नुहुँदैछ तपाईँ?
त्यस्तो होला।
हँ? अजीले खतरा खाना बनाइदिँदैछ कि के हो?
होला।
हँ? आमाले खतरा बनाउँदैछ क्या हो आज? लु ढोक। ओइ, अजीलाई ढोक गर।
अजी ढोक।
लु, यसलाई ढिटिसै खोलिदिइहाल त, यसलाई टिभी, टिभी, टिभी भन्दैछु हो। टिभी खोलिदिइहाल। ए, हाम्रो एटेची, त्यो मम्मीको एटेची त्यहाँ दे। तँ र म यता बस्नुपर्छ।
कता? Sitting room?
अँ, यहाँ।
अच्छा।
आमाहरू यहाँ नचढौँ, यहाँ नबसौँ तर।
हँ?
अब फाइनली घर आइपुग्यो है। यति भन्दै आजको भ्लग यहीँ समाप्त गर्छु। र आजको भ्लग यहीँ समाप्त गर्छु। फेरि भेटौँ तपाईँलाई मेरो नेक्स्ट भ्लगमा भोलिदेखि।